तपाईँलाई त टिबी भएको रहेछ। तपाईँले धेरै गाह्रो काम गर्नुभएको भएर टिबी भएको हो। फेरि टिबी पनि लास्ट स्टेजसम्म पुगिसकेको रहेछ। पहिला किन हस्पिटल नआउनुभएको?
मलाई त पहिलोचोटि थाहा भएको डाक्टर।
आकाशलाई भने अहिले टिबी भएको छ। आकाश काम गर्न जाँदै गर्ने क्रममा भने देवी भने आकाशको पछि पछि लागेर गइसकेपछि भने आकाशले के काम गर्छ त्यो नि थाहा पाइसकेपछि भने आकाशलाई त्यहाँबाट घर फिर्काएर ल्याउँदै गर्ने क्रममा भने बाटैमा भने आकाश खोक्दा खोक्दै रातो रगत मुखबाट आइसकेपछि भने देवीले भने अब हस्पिटल लिएर गएका छन्। हस्पिटल लगेर डाक्टरले जचाइसकेपछि भने आकाशलाई टिबी भएको भनेर भनिसकेको छ। तर पनि टिबी पनि लास्ट स्टेजमा भनेर भनिसकेको छ। डाक्टरले औषधि खाएपछि हुन्छ भनेर भनेको छ। दर्शकवृन्दहरू, उता भने घर आइसकेपछि भने देवी सुतिरहने क्रममा भने आकाशलाई भने आकाशको छाया आएर भने आकाशलाई तैँले रूपालाई तैँले त्यो केटीलाई तैँले स्वीकार्नुपर्छ, तेरो वंश मासिन्छ भन्दै गर्ने क्रममा भने आकाश हुँदैन, म यो स्वीकार्दिनँ भनिरहँदाखेरि भने देवी तर्सिएका छन्। देवीले पनि मैले स्वीकार्नु भनेकै हो भन्दाखेरि भने आकाशले मैले त्यो बिगार काम यस्तो काम गरेकै छैन, म कसरी त्यस्तो स्वीकार्न सक्छु भन्ने गरेको क्रममा भने बिहानखेरि भने देवी बिहान उठेर बाहिर निक्लिँदाखेरि पानी लिएर निक्लिँदाखेरि पनि देवी लडेका छिन्। लडिसकेपछि भने आकाशले भित्र लिएर गएको छ र म एकछिन बाहिर गएर आउँछु भनेर घरबाट निक्लिन साथ भने नमुनाले भने पुलिसहरू लिएर भने अहिले भने त मलाई स्वीकार्छस् कि स्वीकार्दिनस् भनेपछि भने आकाशले म तँलाई स्वीकार्दिनँ भनिसकेपछि भने पुलिसलाई बोलाएका छ। पुलिसलाई बोलाउन साथ भने यो एपिसोड भने सकिएको छ। साथीहरू, तपाईँहरूलाई भिडियो मन पर्यो भने एक लाइक गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला है त। साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ। हस् त साथीहरू।